पानी पारीको लेकमा अस्ति घोडेपानीबाट आएर त्यहीँ त बसेको होइन?
त्यहीँ बसेको।
ओहो, एक चक्कर मारेछ।
मर्दी हिमाल ट्रेक चाहिँ यहाँ ठ्याक्कै यहाँ माथि पऱ्यो, यो डाँडै यहाँ माथि।
यो माथि
माथि मर्दी हिमाल।
मोर्दी।
हजुर, मर्दी ट्रेक चाहिँ यता सिधा यता माथि डाँडा यता।
ए अहिले हामी झिनोबाट चाहिँ घान्द्रुक प्रस्थान गरियो। घान्द्रुक झिनो। ए खच्चरहरू चाहिँ के अरे झोलुङ्गे पुलमा चाहिँ के अरे क्रस गर्दैछ। ए सनी, खै मोबाइल ल्याऊ त यताबाट म एउटा।
मैले लगिदिन्छु है। पारी बस्छु म।
मम्मी, हाई मम्मी, यता हेर न।
ल लाग्नुभयो।
ऊ विनोद आयो, फर्क्यो। हेलो विनोद। मम्मी।
डर लागेको छ।
Excuse me, दाइ।
हल्लिएर डर लाग्यो कि ड्याडी।
मम्मीहरू आउँदैछन्। कस्तो हुँदैछ? रमाइलो हुँदैछ झोलुङ्गे पुल?
राम्रो हुँदैछ। 280 मिटर लामो झोलुङ्गे पुल क्रस गरेर आउँदैछ।
मम्मी आइपुग्यो।
नानी खै त्यो स्टार्टै गरेको छैन क्या हो?
यसको बालले चाहिँ पुरा आँखा ढाकिदिएछ।
डराएर खिचेको छु।
हेल्प गर्ने रहेछ। डराएको थिएँ म त अलिअलि हल्लिँदाखेरि।
ए ल, घोडा आउँदैछन्। ए हिजो चाहिँ के अरे हामी चाहिँ ऊ पारीको गाउँ झिनुमा हिजो राति आएर बसेको हो। अहिले चाहिँ के अरे हामी त्यहाँबाट चाहिँ घान्द्रुक जानको लागि चाहिँ हामी अहिले चाहिँ यो झोलुङ्गे पुल क्रस गरेर वारी आएछौँ। त्यही हो, यहीँबाट पनि देखाएको छ। ऊ पारी झुलुङ्गे पुलमा चाहिँ के अरे खच्चरहरू भारी बोकेर जानेछन्। ऊ झिनु गाउँ, ऊ पारी हिमाल खोलिया छ। पानी आउँदैछ। हो ल, गाडी पाउने ठाउँमा आइपुग्यो यो झिनुमा। ल हजुर,
त्यो क्यामेरामा चाहिँ ध्यान भन्दा एउटामा फोकस गर्ने कि।
ल
2000 रुपियाँ दिनु।
ओके, होइन यहाँ मसँग
भयो।
ल।
टोपी र चस्मा कहाँ फालेर आउनु
ए
त्यहीँ के उमा सिटमा छोडेर
सिटमा थिएन, भुइँमा थियो।
बाबाले दाउ छोरा।
यस्तो
होइन, यहाँबाट उकालो जाने के हो ओह्रालो।
ल, अहिले घान्द्रुकमा आइयो। ए मेरो टोलीहरू लायो उकालो उकालो लायो। ए ठ्याकुला पनि धन्नै रहेछ। घान्द्रुक बस स्टोप आलु पनि मजाले फलेछ। ल अहिले चाहिँ के अरे हामी घान्द्रुकको चाहिँ के अरे हेभेन भ्यू लज एन्ड रेस्टुरेन्टमा चाहिँ के अरे आइपुग्यो। आजको हाम्रो बास यहीँ हुनेछ। यी मेरो साथीहरू, मेरो ग्रुप लाग्यो कोठातिर। यही हो। अहिले हामी घान्द्रुङको मा चाहिँ के अरे घुम्दैछौँ। हाम्रो विष्णु सरले घुमाउँदै हुनुहुन्छ गाउँमा।
दुध हालेर होला। दुध हालेका त यति हाल्छन् क्या मेरो कान्छाले पनि त्यति।
भैँसी त होइन नि।
यहाँ लेखेर रहेछ त 7 नम्बरको यहाँबाट माथि गएर।
त्यहाँ अलि माथिल्लो गएर अनि यता पुरा।
अहिले हामी कहाँ जान्ला?
होइन, पुरानो गाउँ।
विष्णु सर,
इन्डियन धेरै हुन्छ।
यिनीहरूलाई रङबाट पठाइदिनु पर्ने के।
यो तलबाट भनेर देखाइदिने बसाएर गुन्ती।
अलिकति भयो भने वेट गर्थ्यो। एक्सर्साइज।
कोसेली घर, कोसेली घर। यो के घर हो यो?
यो रिसोर्ट हो सर,
हजुर,
यहाँको मेन पोइन्ट कहाँ हो?
रिसोर्ट मेन पोइन्ट भन्नाले
मेन
यही नै हो। अब होइन, यो भन्नाले पुरानो गाउँ उता भयो, त्यसलाई अहिले उता हो पुरानो गाउँ।
यही हो। पुरानो गाउँ अझै उता हो।
हामी त नयाँ गाउँमा बसेका थियौँ कि, पुरानो गाउँमा त्यस्तो होटलहरू छैन।
ए हामी भोलि जाने त्यही हो, पुरानो गाउँ हो।
उहाँ त गुरुङकट्टी जाने भन्नुभयो।
यो पर्यो घान्द्रुक गाउँ। आज म मेरो फ्यामिली यहाँ घान्द्रुक गाउँमा चाहिँ के अरे आइपुग्यो। यहाँ चाहिँ के अरे घुमघाम हुँदैछ।
यो घान्द्रुक होइन, नयाँ
सानी र मम्मी जानेछन्, म पनि
यही हो, तपाईँहरूले भिडियो सिडियोमा देख्नुहुन्छ नि, त्यो ठाउँ भनेको यही हो।
यहाँ त अझै मान्छे बस्नुहुन्छ होला कि?
कोही घर त धेरै खाली छन्, कोहीमा छन्, कोही खाली छन्। अब अहिले सबैले मान्छे आन्तरिक पर्यटकहरू धेरै आउनुलाई त्यो भएर चाहिँ अब यसलाई यी घरलाई चाहिँ होमस्टे बनाइदिए।
यो घरलाई सर
पुरानो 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 गाउँहरू है,
पुरानो गाउँ यो
ए पुरानो गाउँ।
ओरिजिनल घान्द्रुक।
ओ
ओरिजिनल घान्द्रुक भनेको यही हो। त्यो हामी त्यो गेटबाट छिरियो, मेन घान्द्रुक भनेको यही हो।
जानु त नि यही होइन, त्यो मात्रै हो।
संरक्षण हुनुपर्छ क्या, उनीहरूले चाहिँ अलिकति चाहिँ पर्यटनहरू चाहिँ बढाउने हो भने घर चाहिँ सुरक्षित हुनुपर्छ।
यो चाहिँ घान्द्रुकको पुरानो गाउँ।
आज आरसिसी बनायो भने त के काम भयो त? त्यसको महत्त्वै हरायो यसको चाहिँ।
त्यो दाइले पनि हेरिरहेको नि।
अनि
त्यो ढुङ्गाहरू त कहाँ खोलाबाट ल्याउँथ्यो? के हो?
त्यो त पाखा बिचरा पाखा उहाँ गयो भने ढुङ्गा काट्ने, उहाँ ढुङ्गा काटिरहेको हाम्रो।
तोडौँ न यो।
ऊ दाइ चाहिँ सिस्नो टिप्न त्यतै गएछन्।
तल उता पो होइन र?
होइन, यता आउँछु भन्थ्यो कि यता कोठातिर आयो भने के यतै आयो भने
मम्मी
मलाई सिस्नो खुब मनपर्दो रहेछ।
शनि खै?
त्यो भिडियो बनाउँदैछ।
त्यहाँबाट ढुङ्गा बोकेर आउने हामी यहाँ होइन। हामी बसेको एक्सिडेन्ट होइन, हेभेन हो।
यो चाहिँ घान्द्रुकको पुरानो ओल्ड घरहरू हो। अहिले हामी चाहिँ यहाँ आइपुगेका छौँ। नानीहरूले भिडियो बनाउँदैछ। के रहेछ
तुलसीला।
एक घन्टा।
देखना है।
से लङ है, इधर से शॉर्टकट है।
Thank you. Thank you.
Mystical फर्बिडनलाई के भन्छ नेपाली? मैले अद्भुत होइन, अदृश्य त होइन,
अदृश्य पनि होइन।
के होइन, के अरे नानी साँझीलाई भनेको मिस्टिकल मान्छे नपुग्ने ठाउँ।
नानी आउँदैछ। मेरो ग्रुपहरू जानेछन्। अहिले हामी घान्द्रुकको गाउँमा चाहिँ के अरे नानी
नानीले पढ्नुहुन्छ कि भित्र
नानी उतै छ।
कल्चर पुरानो
उहाँ सरको लाग्दैन अरे। ल ए गुरुङ कल्चरको म्युजियम। अहिले यहाँ म घान्द्रुकमा आइपुगेर चाहिँ के अरे यहाँ
ल अब जहाँ गए पनि यस्तै हो। यो चाहिँ खुडा हो नि सर, यो खुडा हो नि यो।
खुँडा, त्यो खुँडा यो पनि यो खुकुरी हो, त्यो खुँडा हो।
उ गर्दैछु खरकन्डा।
यो खुडा, यो चाहिँ तरवार।
तरबार, त्यो तरबार थियो पहिला पहिलाका उहरूले लिने यो चाहिने प्रयोग गर्थे।
ए कहाँ भिडियो चाहिँ के अरे मैले लिएर आएको छु। यो एउटा मेमोरी पनि मेमोरीको लागि बनाउँदैछु।
यो माटाको घैँटो, पानी राख्ने घैँटो।
ए बल्ल तान
त्यही हो, हाम्रोमा पनि हुन्छ यस्तो सामान, हाम्रो मिल्दोजुल्दो नै छ सबै।
बल्ल ए तान।
यो ठुलोलाई हामीले हुन्डा भन्छौँ, यो ठुलो ताउलोलाई खर्कन्डा भन्छौँ।
के अरे यो ठुलोलाई के भन्नुहुन्छ अरे?
हुन्डा रोचा भन्नुहुन्छ।
हामीले रोचा, रोचा भनिन्छ। यो पहिला पहिला बिहामा चाहिँ गर्थे, रोचा हुन्छ
हामीले यसलाई त्यो हुन्डा, त्यो खर्कन्डा भन्छ उहाँहरू।
हामीले। त्यो ताउलै हो,
यो माथिको हामीले चाहिँ भार
ताउलो चाहिँ अलि सानो
अलि सानो
भन्छ, तर
खालको हो यो ताउलो,
खालको लगाउनुहुन्छ।
गुरुङ दाजुभाइहरूले के भन्नुहुन्छ, हामीले योलाई चाहिँ भार भन्छ।
त्यो ठुलो चाहिँ खर्कन्डा, त्यो हुन्डा, अनि यिनी गाग्री, यिनीहरू गाग्री, हुन्डा, खर्कन्डा, ताउलो।
ए जाँड बनाउने के अरे
अनि अझ अर्को पनि हुन्छ सर, नाल्चे भन्ने हुन्छ। यहाँ नाल्चे रहेनछ। नाल्चे भन्ने चाहिँ कस्तो हुन्छ भने तामाको पनि हुन्छ, सिलकोटको पनि हुन्छ।
त्यो नाल्चे भनेको पाथी भन्नुभएको त होइन, देख्नुभयो है।
अनि पाथी त उध्याएको छ। कस्तो हुन्छ भने डाडु जस्तै तर ठुलो, अनि डाडुको चाहिँ त्यो ऊ हुँदैन, नाल्चेबाट यस्तो पानी वापेर खाइने पनि भयो। अब सबै ठाउँमा धारा त हुन्थेन पहिला पहिला, अनि यस्तो मूलबाट पानी वाप्दै गाग्रीमा भर्ने, अनि गाग्रीबाट त्यो नाल्चेमा सारेर अनि धारा जस्तो हुन्छ क्या त्यहाँ समाउनुमा, अनि त्यो यस्तरी खाने पनि हुन्छ। त्यसलाई हामी नाल्चे भन्छौँ। त्यो रहेनछ अझ हाम्रोमा त्यो हुन्छ,
यसरी धारा जस्तो।
यस्तो धारा जस्तो हुन्छ, त्यो नाल्चे भन्ने हुन्छ। यहाँ रहेनछ, हाम्रोमा त त्यो पनि हुन्छ मगरहरूमा नाल्चे।
यो
पिन्जडा पनि रहेछ के अरे यी पिन्जडा, यो मौरिया पोला।
हजुर, पिन्जडा पुरानो।
बन्दुक मम्मी ल के के ल त्यो
ल जाम जाम फेरि। यो खुँडा, तरवार, ढाल, यो चाहिँ भाला, यो त बन्दुक
खुडा तरवार ढाल भाला करेक्ट
यसलाई
भइगयो, यिनी बन्दुक भइगए।
बन्दुक त्यो
यो खुकुरी, खुर्पा, हामीले खुर्पा भन्छौँ, उहाँहरूले के भन्नुहुन्छ थाहा छैन। यो चुलेसी, बन्चरो, त्यही हो।
चुलोसी
ऊ त्यो पिरुङ्गो।
पिरुङ्गो पिरुङ्गो
जाम जाम आउनुहोस् न।
ल खर्कन्डा
हुन्डा खर्कन्डा।
हुन्डा खर्कन्डा।
पानी परेको बाहिर।
तपाईँहरूले एउटा फोटो हानिदिनु ट्याक्कै यहाँ, यो झन्डा
यो हामीले चाहिँ यसलाई चाहिँ
सरको मोबाइलबाट है। होइन, तपाईँहरू ठ्याक्कै यहाँ बस्नु होइन।
छ नि। ल
मैले तपाईँलाई त्यो लिनु दिएको त
फिल्टर
एन्टी फिल्टर दिएको थिएँ त मैले तपाईँलाई।
त्यो कहाँ राखेको थाहै भएन,
यस्तो छ त कहाँ
खोजेको भेटेन। निशा गुरुङ ड्रेस हाउस चाहिँ के अरे आज गाउँ के अरे घान्द्रुक गाउँ चाहिँ के अरे भिजिट हुँदैछ।
झ्यालको डिजाइन,
दामी छ नि।
झ्यालको डिजाइन कस्तो राम्रो छ।
ए यो त पहिले पहिले के अरे हाम्रो बाबाहरूको पालामा चाहिँ गाउँघरमा यस्तै छ नि, थियो नि, थियो
यस्तै हो, यस्तै गराउँछु झ्याल।
यस्तै थियो। अहिले
मैले डिजाइन सोचिसकेँ।
झ्याल के
फक मोडर्निजम होइन, त्यो पुरा त्यो हेर्नुहोस् न, बाहिरको मान्छे भाइरल बनाइदिन्छ त्यो मेरो घरलाई बनाउने, तर
ए ए
के हो यो?
त्यस्तै यस्तै बनाइदिन्छु।
हिरो गाउँ
बनाएपछि यस्तै यस्तै पुरानो पुरानो टाइपको बनाइदिन्छु, तर भित्र चाहिँ हेर्दा त्यो छिर्दा एकदम मोडर्न टाइपको,
ल यो अहिले चाहिँ हामी चाहिँ पुरानो
अलिकता
घर
ओल्ड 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 फेसन यस्तै बनाइदिन्छु।
ओल्ड घरमा चाहिँ आइपुग्यो।
जाने त हामी यता हो, फोटो खिच्न पाइन्छ।
हजुर
के हो? को हुनुहुन्थ्यो?
ए यहाँ चाहिँ
मेरो त यङ छ त।
यो बोतल पनि हाल्नु। अब फेरि अर्को एउटा पाउनु र।
नखिचिदिनु, यस्तो नखिचिदिनु क्या।
सरी
मदर मुक्ति कुमारी गुरुङ।
20 इयर्स 20 इयर्समा बिहा गरेको।
शशि मोबाइल ल्याऊ।
अघि छ होला भाइ जुत्ता। समीले जुत्ताको रङ कस्तो हुन्छ भन्थ्यो।
टन्नै ल्याउनु भयो त।
ल यो घान्द्रुक रिसोर्टमा चाहिँ के अरे आयो भने चाहिँ यहाँ चाहिँ पैसा चाहिँ के अरे अनलाइनमा हेरेर आउनु होला, कति छ थाहा भएन, जे होस् महँगो छ भन्ने कुरा बुझियो।
दाह संस्कारमा चलाउनु। हाम्रोतिर फेरि गाउँमा कोही मान्छे मऱ्यो भने यसो यसो खाने।
ल यस्तो छ।
हजुर, छ भने पनि फाल्छ खान्न। हजुर,
ल यो रिसोर्टको पनि लियो।
हजुरहरूकोमा किन
ल घान्द्रुक
हाम्रो आमालाई चाहिँ मैले किन नखाने आमा भनेर सोद्धाखेरि त्यही भन्नुहुन्थ्यो, मरेको मान्छे
गाउँ होला, त्यो मलाई थाहा छैन, अब बुढाबुढीलाई चाहिँ अब थाहा हुनसक्छ।
सिस्नोको पातमा पिले लाउँछ अरे, त्यही भएर खानु।
ल एकदम राम्रो भ्यू चाहिँ के अरे यहाँ रुखहरू उसको गजबको।
दुधिलो भनेको त्यही हो।
काठमा चाहिँ के पनि हुन्छ भन्नुहुन्थ्यो, दाङमा दुधिलो गर्मी भएर। हजुर।
पकाउँदैन किन? यता मान्छे मरेर त्यहाँ, यता मान्छे मरेर यता पकाउँदैन, सोध्दैन यिनीहरूको बार्ने पनि यिनीहरूको भाइखालाको भाइखाला हुन्छ कि।
बाहिरकोले बार्दैन।
हाम्रो जग्गामा छ जो मरेको राम्रो गाउँमा माथि मऱ्यो भने सिस्नो खान्न त्यो।
बस्नेलाई खाना बस्ने खान्छ।
ल है, ल अब हाम्रो चाहिँ के अरे ट्रेकिङ चाहिँ के अरे आखिरी आखिरी हुन लाग्यो। आज हामी चाहिँ के अरे घान्द्रुकमा छौँ। आज एक रात चाहिँ के अरे यहाँ बस्ने हो। अब भोलि चाहिँ के अरे बल्ल पोखरा पुगिन्छ। ल
अघि बिहान अलिक ढिलो फोन गरेको भए त।
ल